नेपाल प्रहरीको 33औं आइजिपीको रूपमा दानबहादुर कार्की नियुक्त भएका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा कार्यरत एआइजी कार्की आइजिपीको पहिलो दावेदार थिए। सोमबार बसेको मन्त्री परिषद बैठकले उनै कार्कीलाई नेपाल प्रहरीको नेतृत्व सुम्पेको हो। प्रहरी नियमावलीमा उल्लेख रहेको 30 वर्षीय सेवा अवधिका कारण वर्तमान आइजिपी चन्द्र कुबेर खापुङ 26 कार्तिक राति 12 बजेबाट अनिवार्य अवकाशमा जाँदैछन्। त्यसअघि नै आज सरकारले नयाँ महानिरीक्षक नियुक्त गरेको हो। कार्कीले अब 27 कार्तिकबाट प्रहरीको नेतृत्व सम्हाल्नेछन्। संगठनमा उनी इमान्दार प्रहरीको रूपमा चिनिन्छन्। उनी 18 चैत 2054मा प्रहरी इन्सपेक्टरको रूपमा भर्ना भएका थिए। जसअनुसार विद्यमान प्रहरी नियमावलीमा भएको 30 वर्षीय सेवा अवधिका कारण उनी करिब 2.5 वर्ष नेतृत्वमा रहनेछन्। उनले 17 चैत 2084सम्म प्रहरीको नेतृत्व सम्हाल्नेछन्। कार्की 26 मक्सिर 2066मा डिएसपीमा बढुवा भए। कार्कीले राजनीतिक शास्त्रमा स्नातकोत्तर गरेका छन्। पूर्वी टिमोरमा 2 पटक र हाइटीमा 1 पटक मिसनमा गएका छन्। 24 भदौमा जेन्जी आन्दोलन हुँदा कार्कीले उपत्यका कमान्ड सम्हालेका थिए। 23 भदौमा भने उपत्यकाको कमान्ड आइजी बिना रहेको थियो। उपत्यका कमान्ड सम्हाल्नु अघि उनी प्रहरी प्रधान कार्यालय स्थित मानव स्रोत विभागको प्रमुख थिए। डीआईजी हुँदा भने उनले लुम्बिनी प्रदेशको कमान्ड सम्हाले। एसएसपीको जिम्मेवारीमा उनले काठमाडौँ जिल्ला परिसरको कमान्ड सम्हाल्दा भुटानी शरणार्थी प्रकरणको मुद्दा चलेको थियो। कुनै ठूलो आर्थिक विवादमा नमुछिएका कार्कीसँग फिल्डदेखि आइजिपी सचिवालयसम्म बसेर काम गरेको अनुभव छ। विदेशमा विभिन्न तालिम लिइसकेका उनी नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता समेत रहेका थिए।